लिड सुनिदिउँ न फर्की फर्केको।
कहाँको? कहाँ हो, यहाँ होइन? ए, आउँदैन यार, बिर्सेछु यार।
आयो त यतिको त।
मैले पहिला युट्युबबाटै सिकेको नि।
कस्तो लाग्यो भाइ गिटार? अनि यो गिटार चाहिँ मैले सेल हानिदिन आँटेको, यो बाज चाहिँ।
बाज चाहिँ सेल हान्ने?
यस्तो छ है कलर। त्यो बाजको कलर चाहिँ यस्तो छ टक्क है।
पर्पल पर्पल कस्तो कस्तो।
पर्पल, ब्लू अनि ब्ल्याक कम्बिनेसन छ, तर यसले चाहिँ लाइट अनुसारको कलर फेर्छ क्या, छेरपारो जस्तै भनौँ न, होइन, लाइट अनुसारको। अब यहाँनिर दिउँसो हो भने अलिक ब्ल्याक देखिन्छ, डार्क देखिन्छ, राति हो भने के अरे यस्तो खालको देखिन्छ, टल्किन्छ साइन।
यो चाहिँ सोलिड छ हौ।
यो चाहिँ सोलिड छ है, डाँफे हो यो चाहिँ।
डाँफे। नाम अनुसारको हुँदो रहेछ है सबै।
बाज भयो चाहिँ।
नाम अनुसारको मोडल हो।
अब दिनभरिको कामले ट्याक्क हङ्ग्री भएर हाम्रो सुखदेव सरसँग चाहिँ म खाजा खान आएको छु होइन। ट्याक्कसँगले खाजा खाने अनि हाम्रो काम गर्ने दाइहरूलाई पनि खाजा लगिदिने ट्याक्कसँगले। अलिकति गर्नै पर्ने काम छ नि त, दिमाग लाउनु पर्ने काम छ क्या त्यहाँनिर, त्यो काठहरूले गर्दाखेरि, त्यो खम्बाहरूले गर्दाखेरि, त्यही भएर उहाँहरूलाई चाहिँ लगिदिन आएको छु है। ल है, अब हाम्रो काम गर्ने दाइहरूलाई खाजा ल्याइदिएको छु, दाइहरू खाजा खानुहुँदैछ। अब यहाँ बेडहरू बनाउने दाइहरू आउनुभएको छ। खाजा खानुहुँदैछ। छ यहाँनिर।
यहाँ भन् त कस्तो बनाउने?
यहाँनिर यस्तो बनाउने होइन?
होइन, होइन।
सिरिले भन्छ।
मेरो चाहिँ यहाँदेखि यहाँ एउटा।
एउटा।
यहाँसम्मै।
यहाँसम्म?
यहाँसम्म।
वालधारा।
अनि यहाँदेखि पनि एउटा।
एउटा।
होइन, यहाँसम्म र यहाँसम्म मात्रै। अनि यहाँसम्म चाहिँ त्यो उयो मात्रै हुन्छ, र्‍याकमा जुत्ताहरू राख्ने।
जुत्ताहरू राख्ने, तर जुत्तामा पनि यो बत्ती हुन्छ होइन? बत्ती लाउने होइन?
सबमा बत्ती लगाइदिने।
यहाँ चाहिँ उयो होइन त? यहाँ चाहिँ दराज छैन त?
गिटार छ हेर्नु।
त्यहाँ त नि हाम्रो भोजपुरको त्यो घोडेटारको फलाम ढुङ्गा छ नि, त्यो पनि एउटा भोजपुरको नमुना गाउँ नै हो क्या।
सेकेन्ड भोजपुर हो।
अनि अब त्यहाँ त त्यहाँदेखि भ्यूहरू लगभग मैले जिल्लाहरू गनेको त्यहाँदेखि कि 21वटा जिल्ला चाहिँ देखिन्छ क्या।
त्यहाँबाट?
त्यो गढीदेखि।
पूर्वकै टावर रहेछ।
पूर्वको टावर नि।
तपाईँकै भाइ हो, अब के भन्नुहुन्छ तपाईँ?
बोल्दिनँ।
होइन, यो गोरेटार माथि हतुवागढी भन्छ, भ्यू टावर छ त्यहाँ। होइन, त्यहाँ चाहिँ फेरि छिप्पेको कालिजहरू मात्रै बस्छ भ्यू टावर
भ्यू टावर त पनि पुगेको होइन त?
ए, तपाईँले 15 मिनट भनेर 2.5 घन्टा हिँडाएर।
भ्यू टावरबाट
फेरि म सुटमा हिँडेको, सुट र ड्याममा क्या,
हेरेको मैले भिडियोमा कि कस्तो दुःख दिनुभएछ नि त नि।
भ्यू टावरबाट 21वटा चाहिँ होइन, 8-9वटा चाहिँ देखिन्छ है। 8-9वटा जिल्ला चाहिँ देखिन्छ।
तपाईँले गर्नै नआउँदो रहेछ नि त्यो। उतादेखि पश्चिमदेखि गर्नु पर्यो नि त नि।
त्यसो त साला भीमनगर पनि देखिन्छ, भीमनगर पनि गनिदिउँ।
अरे भीमनगर तलतिर बिहारको पनि जिल्ला हो नि त नि, इन्डिया पनि हाम्रै हो त। अनि त्यो कस्तो बिहारको जिल्लाहरू तिन चारवटा सुपौल जिल्ला देखिन्छ।
भीमनगरहरू मजाले देखिन्छ।
अनि मजाले झिलिलै।
ए, देखेको जति सबै आफ्नो भनिदिने।
अनि अब देखेको जति आफ्नो त नि त्यो हाम्रै हो नि।
1 वर्ष 1.5 वर्ष भाले खाएर काक्स हल्का ठिस ठिस
1 वर्ष 1.5 वर्ष होइन, 1 वर्ष 1.5 वर्ष, 3 महिने बाइलर चाहिँ खाएर आएको। अहिले भाले गाउँमा नपाएर बाइलर पाल्न थाल्यो अनि।
फेरि त्यो छ नि, त्यो माथि त्यो यो
दाजुभाइको पर्दैछ।
दुईजना जहिले कच पर्छ।
गइस होइन, त्यो माथिको त्यो भ्यू टावर वरिपरि, त्यहाँ त झन् कालिजहरू त 7 वर्षे, 5 वर्षे त्यस्तो पाउँछ क्या। त्यो चाहिँ फेरि जति बेला खानु मन लाग्यो त्यति बेला टक्क जाने, ट्याक्क लिएर आउने हो राति गएर हन्टिङ गरेर।
आम्मामा, खानु मन लाग्दाखेरि चाहिँ लिएर जा।
त्यस्तो क्या।
गयो भने कालेजको भुत्ला पनि छैन है। तैँले कहीँ कालेज कराएको सुनिस् त?
छैन।
त्यत्रो 2 घन्टा लगाएर गएको नि।
दिउँसो कालिज कराउँछ त, बेलुका पो साँझ पख उसले पछ्याउनु पर्यो।
त्यो भन्दा पनि नि।
अनि?
कालेज चाहिँ होइन, निगाले चाहिँ निस्किन्छ बेलुका।
आँतबारीमा।
निगाले बाघ।
त्यो ढुसे लागेको बेला त मलाई डर लागेको, यिनीहरू आउँदैन त। म चाहिँ अगाडि लट्ठी लिँदै पुगिसकेँ। अहिले निगाले निस्क्यो भने हानिदिन्छ भनेर, ओइ कहाँ रहेछ तिमीहरू, आइज भनेर चाहिँ।
निगाले बाघ मान्छे लडाउने खालको हुन्छ।
होइन नि, कहाँ बाघसँग डराउने राई त उहाँ देखेँ मैले यार। राई बाघसँग डराउँदैन, बाघ चाहिँ राईसँग डराउँछ क्या। के खालको मान्छे त्यो? पहिलाको हाम्रो दाजुभाइ भन्थ्यो।
म त छक्क परेँ यार।
त्यत्रो 200-300 जना मान्छेले छेक्छ, यता र उता मान्छेले नै हानिदिन्छ।
तपाईँको खुट्टा चाहिँ यस्तो नगर्नु नि, घाउ दुख्दैन?
दुख्छ नि।
अनि त्यो
जब जब तैँले गफ गर्छस् दुख्यो भने निको भइहाल्छ।
जोस चलिरहेको रहेछ नि तपाईँको। होइन, यो अब हामी गफ गरेकोले पनि अलिकति भए नि घाउ निको भयो नि, हो कि होइन? आफै महसुस भयो, फिलिङ भयो नि।
फेरि गफ दियो।
गफ गरेको। त्यो आउनुपर्छ क्या मान्छेमा। अब यसो यो चाहिँ नि एक खालको बोलियो, यसरी मनको भित्रको कुरा होइन, प्रष्ट मैले भन्नु पाएँ, तपाईँले तपाईँको मैले सुन्नु पाएँ भने तपाईँ पनि सन्चो, म नि सन्चो, दुईजना सन्चो हुन्छ। लु अब हामी गयौँ ल, भोलि बिहान त कति बेला उठ्छस्? त अलिक अबेला उठ्छस् होला?
होइन, म छिटो होइन, 6-7 बजी त उठिसकेको हुन्छ।
8 बजीतिर? ए, 7:30तिर आउँछौँ नि त ल हामी।
हुन्छ।
एकचोटि आएर सबै नापौँ, खर्च के कति लाग्छ होइन, हिसाब गरौँ, मेटलको कति लाग्छ, अनि अब जेला कति लाग्छ होइन, मिलाएर अरूले भन्दा
भइहाल्यो। धन्न यहाँ अङ्कल हुनुहुँदो रहेछ। त्यो वायरिङ पनि तपाईँ नै गर्नुहुन्छ अङ्कल? त्यो बक्सा दराज खोल्नु बित्तिकै बोल्नु। ए ल, मजा मजा भइहाल्यो।
उहाँलाई आएन भने म आउँछु।
ड्याड, ड्याड, देऊ त उहाँलाई वायरिङको, काकालाई।
They, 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 they.
ए हो।
जसले चाहिँ मै बस्छ, त्यसले हट गर्छ।
के वायरिङ मात्रै मार्छु, घरै पुरै गर्ने मान्छे हो।
घर त ढलेको बनाइदिन्छ अनि दिनै डर लाग्छ।
अब म घर सकेर रङको त काम अब गर्ने।
सुदनले के भनेको अरे? ओए नवीन, अनि घर त यस्तो छ त नि। ए, मलाई सिधा सिधा आँखाले हेर न, सिधा हुन्छ नि, बाङ्गो आँखाले हेरेपछि बाङ्गै हुन्छ भनेर सुदनलाई।
मन सिधा बनाएर हेर भनेको। त्यसलाई चाहिँ त्यो म घन्टी लाएर होइन, म चाहिँ अनि अब बाङ्गो चाहिँ होइन, के अरे, म घन्टी नाप्छु हेर न भनेर भने सुरुमा होइन, अनि नापेर घन्टीमै छैन। ए, बाङ्गो भयो कि बाङ्गो भयो, तेरो मन सोझो बनाएर हेर भनेर भन्दै सिधा हुन्छ भनेर भन्यो। मनै बाङ्गो छ त कहाँ बाङ्गो देख्छ?
जाँड खाएको बेला हानेको क्या।
फेरि सुदनले त मेरो ओभर साथी हो होइन, मेरो जिग्री हो।
हाँसेरै टारिदिएको अनि घर बाङ्गो बनाइदिएर हाँसेर टारिदिएको।
सुदन भनेको चाहिँ।
सुदन दाइ हो।
सुदन दाइ। सुदन दाइलाई त्यसो भनेको।
ओ, काकाले नै बनाएको त सुदन दाइको घर पनि।
त्यो फर्स्टमा हो कि, तर त्यसको बाङ्गो चाहिँ छैन कि, सिधा छ कि। अनि लास्टमा बाङ्गो बनाए, तिम्रो घर बाङ्गो देखिन्छ भन्नेको घर पनि त मैले बनाएँ त, उसको बाङ्गो भएन
त्यति हुन्छ, बोल्ती बन्द।
यसरी टिभी हेर्दै, टिभी देख्यो भने प्रोजेक्टर जोडेर कन्स्ट्रक्सन भइन्छ, भुइँमै सुत्नु परेको छ है ल है।
दिइहाल्थ्यो तपाईँको अनि।
जति स्विच, अहिले बिहान नै स्विच अन गरेको बल्न लागेन, ठ्याक्क झर्छ त। अनि त्यहाँदेखि आउट गरिदिएको।
बत्तीदेखि चाहिँ एकदम हामीले त्यो
रामे जस्तो नगर न।
बिसको चुरोट दिने न भन्ने होइन।
अनि खाइन्छ कि चान्चुने छैन भनेदेखि।
1000 दिने।
आउने भने। ए, छैन भने एकछिन पछि दिन्छु ल भने चल्दिने क्या।
अब सक्यो, फच्यो यो यत्तिकै।
आँखाको चाहिँ नि रतन्दो, अनि अलिक त्योभन्दा अर्को नि धेर पनि बोल्छ है फेरि। धेर बोल्ने पनि रोग निम्ताउँछ धुवाँले।
होइन, धेर बोल्ने होइन, टाउको पनि
छातीमा असर पार्छ, फोक्सोमा।
किनभने धुवाँ नाकबाट पस्छ कि, नाकबाट पसेर टाउको पनि असर पार्छ।
धुवाँ त आँखाबाट नि पस्छ नि फेरि। आँखाबाट आँसु आउँछ नि, हो त्यति बेला धुवाँ पसिरहेको हुन्छ।
त्यही कारणले खिर्राको दाउरा चाहिँ नपोल्नु भन्छ क्या। खिर्राको त्यो नाक पलाउँदाको बलायो अनि शिरीष।
दाउरा त सल्लाहको मात्रै पोल्नु भन्छ नि, क्यान्सर निको हुन्छ नि त सल्लाहको धुवाँले।
कहाँ पाउनु त नि? सल्लाह जति जम्मा सल्लाहको
साँच्चीकै जस्तो लाग्यो।
होइन, हो।
साँच्चै पो त।
साँच्चै। सल्लाहको टुक्रा टुक्री जति जम्मा ठेकदारहरूले लान्छ। एउटा ठेकदार त यही नपिने पर्यो। आमै, यो त गाँसेर काम दिन्छ भनेर बोकेर कुदाउँछ, कहाँ पोल्नु पाउनु?
म अनि त्यही भएर म अहिले आँपको मात्रै चलाउन थालेको नि त।
आँपको मात्रै? ला।
तर आँपको चाहिँ धेरै खप्दैन है फेरि।
आँपकै खप्ने नि।
खप्ने भनेको चाहिँ सल्लाहकै हो।
आँपकै खप्छ। आँप जस्तो सल्लाह खप्दैन नि।
यहाँ, यहाँ, यहाँ।
सल्लाह किन भने चाहिँ तपाईँको यहाँ खप्छ।
उपर आएर
यहाँ नाप्न खप्नको कारण चाहिँ यो लेकको काठ हो नि त। यहाँ औलमा चाहिँ धुले लाग्दो रहेछ क्या।
यहाँ धुले लागिहाल्छ। बाहिर चाहिँ कभर जस्तो तस्तो कि,
जस्तै हुन्छ।
भित्र चाहिँ त्यो सानो खालको किरा पर्दछ, यस्तै हो भक भक।
भित्र ढोड पो हुँदो रहेछ त्यो।
बनाउने मान्छे चिन्नुपर्छ।
यसले सिकाएको मान्छेहरू सबै बस्छ क्या बजारमा।
किन्दाखेरि चिनेको मान्छेसँग किन्नु।
पर्छ होइन? अनि कहाँ नचिन्ने मिस्त्रीले बनाएको रहेछ नि।
अन्तिममा सबै हल्लियो होइन, अनि टाउको साउको निकालेर त्यहाँ हालिदिएँ, अनि फिक्स बनाएको।
तपाईँको त्यही हो लास्टै।
पहिला फेरि यस्तो ड्र थिएन, ड्र पनि हालिदिएको पछाडि।
आजको तरकारी लट्टे।
लट्टे हो, सही हो नि।
अनि लिखित कस्तो भयो त नि?
लाइसेन्सको लागि,
फेरि फेल गरे जस्तो छ।
खोइ बोल्दैन त।
लाइसेन्सको लागि
सरिरहेछ बडा, उयो पोस्टपोन भइरहेछ, अब फोन गर्छ दाइले।
हेर, एउटा किताब पाइन्छ, त्यो किताबमा पढेको एउटा पनि पढ्दैन। मैले चाहिँ 100 रुपियाँ लगाएर किताब ल्याएँ कि त्यहीँबाट दिएको, त्यो लिखितमा क्या, अनि जम्मा पढेर गएँ क्या।
के उयो लाइसेन्स? तपाईँ कि घर बस्नु 10,000 पैसा मलाई दिनु, लाइसेन्स घरमै ल्याइदिन्छु म।
अनि त्यहाँदेखि त
कस्तो के बिना बतामा दुःख गरिरहनु।
गएको कि त्यतिखेर त एउटा बेन्चीमा दुईजना राख्छ नि त, गएको त्यो किताबमा पढेको त यत्रो हुन्छ।
त्यो बिटक हेर न, बिटक।
त्यो लाइसेन्सको सवारी साधन कुदाइराख्ने मान्छेलाई किताब पढ्नै पर्छ र थाहा भइहाल्छ नि नियमहरू।
अनि सिग्नलहरू याद हुँदैन।
अनि त्यहाँदेखि अब
नेपाली बुझेन अरे हौ उसले, त्यही भएर फेल भएको अरे।
माथिको त्यो हेडिङमा चिम्टा क्या, गाडीमा निस्किने धुवालाई के भनिन्छ, अनि पावर टिलर भने कुन गाडी हो, यस्तो मिल्नै पर्ने। त्यो तलको मिले पनि टिकमार मिले पनि माथिको मिलेन भने फेल।
होइन, कहिलेकाहीँ चाहिँ यस्तो दिएको हुन्छ क्या त एक्जाममा, दुई यस्तो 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 के हो भन्छ कि।
म
कसले को छ यता लटपट
7
उसले लगाइदिन्छ।
हो?
7 4 7 4 को
रबिन ग्यास
छानामा पाइपहरू लगाइदियो अरे,
7 4 को कति पिस?
यता जम्मा 9 थान छ,
तल्लोपट्टिको
9 पिस।
9 पिस छ।
पाइप छ नि, हो
यता यता यता
यता जम्मा
त्यतिको त्यो साइजकोले
हुन्छ ठुलो
3-4 थान छ
ठुलो हुँदैन त्यो प्लास्टिकमा।
4 थान,
यता यहाँ 4 थान हुन्छ।
ठुलो ठुलो भएको छ नि, त्यस पानी चाहिँ बगाउँछ मजाले।
9 4 9 4 13, 13 पिस मात्रै हो नि त, 13 पिस।
पानीलाई चाहिँ कहाँ बगाउने भन्ने कुरा हो।
ओइ कता हो?
त्यो चाहिँ सफारीमा, दाइ चाहिँ कारमा, के हो यस्तो?
के हो के हो यस्तो यार? चेयर चेयर ल, एनिवे राम्रो छाप्नु ल केटा, इन्जोय।
ठिक छ यार, राम्रो। दाइको क्वालिटी बढ्दैछ।
काठहरू सब भइसक्यो, काठहरू
हो ल।
चैतमै जन्मिनु भएको क्या हो तपाईँ? चकचक नगरिकन चाहिँ कहिले नआउने रहेछ यार। ए तेरिका,
मादल कसरी बज्छ तँलाई के थाहा नि?
मादल बजाएर बस्छ नि।
ए बजाएर पो बज्ने रहेछ नि, म त यस्तो बन्दुकले हानेर बज्छ होला भनेको।
तेरिका तपाईँको त
यहाँ झरेको छ यतापट्टिको,
बजाउनु जाने पो बज्छ मुराली भने जस्तो, बजाउनु आए पो मिलेको हुन्छ त, अब बजाउनु आउँदैन।
यो कडा बज्नुपर्छ क्या।
यो त राख्नुपर्छ। हिलटेक्स दादा यसमा काम गर्न सक्ने।
यो चाहिँ
ल यो चाहिँ मेरो घर नम्बर है, यो तल जग्गाको घरको यो नम्बर हो मेरो चाहिँ, धरान चौक समिति घर नम्बर 65 कि कति हो यो?
65 क्या 79 7 र 9।
69। यो यस्तो हुन्छ, यो कसले लेखेको यस्तो 9 यार? यो त 5 हो, यो त
नेपाली नौ त्यस्तो
उल्टो उल्टो
अलिकति जानेन रहेछ क्या।
त्यस्तै हो।
यसलाई यसरी ल्याउनु पर्ने अनि यो यसरी घुमाउनु पर्ने।
अनि अब तैँले सोचे जस्तो अन्त यो त अनि कति हो? 96 हो।
कहाँ छैन यो एक त यस्तै हुन्छ नि त।
9 र 7, 9 र 6 96 हो यो।
थ्यात कस्तो चुरोट खाएको यार, टाउकै दुखिसक्यो। सम्झाउनु न ड्याड तपाईँको भाइलाई। यहाँ छ त बेडले दिनु न एक।
पहिला तेरो काकाले मैले कति चुरोट फ्रीमा दिएँ होइन, चुरोट छोड्नुको लागि।
अँ अँ
आज लास्ट दाजु भन्छ, अनि एउटा खान्छ होइन, फेरि भोलि पनि आउँछ, आज लास्ट भन्छ, फेरि अर्को खान्छ, भोलिदेखि खाँदिनँ भन्छ।
अँ अँ
अनि दोकानै साफ भएपछि के को जाने?
ए
एक डिब्बा चुरोट बेच्नु हुँदैन भने आधी त यसले नै सक्यो बेलुकासम्म।
अँ त्यस्तो नगर्नु है काका। ल
दोकान लगाएर तेरो काकालाई दसैँमा, हामी त दसैँ मान्नु गयौँ नि त मासतिर, भरे जाने दोकान रुङ्नेलाई नै पुरा निगार खुवाइदिएछ, अनि सिकमै तन्किएछ दोकान त रातभरि फुटाएर सामान पैसा सबै। आउँदाखेरि त एउटा चारना खालको मिठाई 3-4वटा, अनि एक पाकिट चिप्स होइन, त्यो मात्रै भयो थियो, अनि एक पोका खैनी मात्रै, खैनी सुद्धा पनि छोडेन।
के छ यसमा भन्नु?
त्यो यसकै साथीहरूले जसले निगार खुवायो त्यसले नै गरेको हो, अरूले कसैले गर्दैन।
त्यो त
सामान रातभरि ओसारेछ,
छिमेकीहरूले नै गरेको,
तर प्रमाण भएन।
छिमेकीहरूले नै
छिमेकीहरूले गरेको। सपनामा मैले देख्दै थिएँ कि, तर विपनामा भन्न सकेन नि त नि।
सपनामा देख्दै थिएँ, चाँचमा सुतेर सपनामा देखेको अरे।
सिंहकोमै लडिगएको थियो अरे, बिहान बिग्रिँदाखेरि त खाटमा चाहिँ होइन, सिकुवाको तल भुइँमा थियो अरे।
ल ठिक छ,
यतै नै बोलाएर पक्रेर एक बक्सिन दिएर मारिदिएको अरे काठको बिरामा राखेर।
बिरालोलाई नै
बेलामा टुइँ टुइँ फोन आउँछ, ला दोकान त फुटाएर त अरे भन्छ। अनि म त फर्कौँ कि ससली जाउँ, फर्कौँ कि ससली, यस्तो सोचेँ, ल छोडिदिएँ। हो त्यहाँदेखि त दोकान बन्द भयो त मेरो।
एहे, काकाले त दोकानै बन्द गर्दैछ त। हाम्रो त अहिले ठुलो किराना पसल हुन्थ्यो, के त ग्रोसरी स्टोर पनि हुन सक्थ्यो नि होइन?
अनि अहिलेसम्म त्यो दोकान चल्थेन क्या, तर अब जेठै हराइगयो जम्मा। अनि 300-400को ल्यायो कि के नै आउँछ र, खैनी एक दुई पोका आउने हो, चुरोट आउने, अनि त्यो बेकारमा।
ओखले त माते जसो पो भयो मलाई।
Time pass.
अनि त्यो वायरिङ तारहरू पनि सबै दुलो पारेर मैले लगाइदिएको कहाँ।
धुवा हान्ने पनि कता विराटनगरतिर काम गर।
मैले त गरेँ नि, के के गरेँ, पेन्टिङ पनि गरेँ, लेबर पनि हाने, लेबर ठिकै ठिकै।
विराटनगरतिर काम गरेर मिलनसँग काम गरेको होइन, भात मात्रै खायो।
अब झन् एउटा चाहिँ सबैभन्दा मैले गरेको डेन्जर काम चाहिँ यहाँनिर यहाँ चौतारामा ढुकेर बस्नुपर्छ क्या। अनि को को मर्छ नि होइन, मान्छे बित्छ नि, अनि उसको आफन्तहरू आउँथ्यो क्या, कोही छ यहाँ खाल्टो खन्ने भन्दाखेरि म छु भन्दै तिनजना हुन्थ्यो क्या, नमो अङ्कल, म अनि सूर्य दाई क्या ढुक्ने।
अहिले नआउनु ठिक छ नि त नआउनु।
पेन्टिङ पनि हान्यो, जिप्सन बोर्ड पनि गरेँ, अनि मुढा बोक्नु गएँ शङ्खशोभा।
मुढा बोक्नु गएर एउटा घडी हराइराख्यो, ब्रेसलेट पनि हराइराख्यो, कि बेची खाइराख्यो म।
घडी र ब्रेसलेट हरायो। के को बेची खान्छ होइन हौ, कहाँ बेची खानु,
सामान कहिले झर्ने? आज झर्ने?
आधै झारौँ न।
लिएन लिएन अढाईको।
हाम्रो ड्याडको काइला भाइ हुनुहुन्छ उहाँ चाहिँ प्रिन्सिपल सर।
होइन, त्यहाँ बुढी मान्छेको
पठाएको अब ऊ जान्छ होला।
3 इन्चीको हुनुपर्ने त हो गाँठे।
ला दाजुभाइहरू हेर खोइ आमामा 1029 फलोवर है हाम्रो ममको यार।
भर्खाको वर्ष सराई
यहाँनिर टिकटकमा सबैजनाले फलो गर्नुपर्छ, जान्छ त नि।
कति साह्रो भ्युज जान्छ त यो, फेरि नक्कल पनि पार्दिनँ होइन, जसको छ त्यसै।
नक्कल होइन यो ड्याडको बिला हानेर हानेर यो। हो ड्याडको बिला टिकटकभरि ड्याडको बिला हानेर फलोवर बढेको।
यहाँ कस्तो मजाको लगाइदिएको छु तेरो बाउको।
झन् चाहिँ नि रियल आमा बाबु चाहिँ नि डिस्कस परेको चाहिँ नि लगाउनु त्यति बेला त्यो झन् भ्युज बढिरहन्छ।
लाउनु थाले कि बोल्दैन पो त। अहिले नि के के भन्दै थियो होइन, भिडियो गर्नु थालेको चुपचाप बसेको नि।
अब बाजागाज पऱ्यो भने साँच्चै भनेर मोबाइल निकालेर खिच्न थाल्नुपर्छ अनि चुपचाप हुन्छ बुढो।
लट्टेको सागसँग अघि ममले पकाउनु भएको घिउ पनि हाल्यो थोरै, भात मुसुरीको दाल। आएर अब फ्रेस भएँ, धनकुटा जानु आँटेको छु एकछिन, किनभने त्यहाँनिर मेरो हल्का कामहरू छ, बिजनेस टकहरू टाइपको छ त्यहाँनिर सबितहरूसँग। Till then, see you soon in next vlog. होइन, ल अब चाहिँ जुत्ताहरू, अब सबै जुत्ताहरू मेरो ओजी जुत्ताहरू लडीबडी कोही कता कोही कता लडिरहेको थियो, त्यही भएर त्यो जुत्ताको लागि भए पनि कमेन्टहरू आयो भ्लगमा देखेपछि एउटा ऱ्याक ल्याउनु, ऱ्याकमा राख्नु भन्नु। यसो सोचेँ, यसरी मिहिनेत गरेर लिएको सामानहरूलाई त अलिकति केयर गर्नुपर्छ। म चाहिँ फेरि कस्तो छैन, म जस्तो केही सामान केयरै गर्दिनँ, गिटार र गिटारको पेडल बाहेकका। अनि हेर के केस लिएर ट्याक्कसँगले मैले जुत्ता ऱ्याकमा राखेँ। त एउटा ऱ्याकमा चाहिँ नअट्ने रहेछ जुत्ता, दुई तिनवटा ऱ्याक चाहिने रहेछ। अनि त्यसपछि अनि यसो सोचेँ, ऱ्याक मात्रै लिएर के गर्नु यार, त्यो कति 20-30 वर्ष पुरानो बेड, 20-30 वर्ष पुरानो दराज थियो, त्यो दराज पनि चेन्ज गर्नुपर्ने। ल ठिकै छ, त्यो पनि सबै चेन्ज गरिदिउँ, सबैले हेर्नु, सबै अलिकति अर्गनाइज नै बनाएर बस्थ्यौँ न। त्यो गरेको कलरहरू पनि नराम्रो, त्यही भएर ट्याक्कसँगले वाल स्टिकरहरू लिएर वाल स्टिकरहरू अप्लाई गरेर सबै गरिसकेको छैन, मिस्त्रीहरू आउँदैछ। अनि फर्निचरको लागि बोलाएर काका र काकाको साथी अङ्कललाई लिएर फर्निचर पनि हुँदैछ। त्यो मेरो भित्रको स्टुडियो रुम चाहिँ त्यो मेरो चाहिँ उयो जस्तै हुन्छ, त्यहाँ चाहिँ मेरो चेन्जिङ रुम जस्तै, त्यहीँभित्र मैले के अरे लामो दराज बनाउनु लागेको छु क्या। कतिवटा भनौँ न त्यो डेन्जरै उयो गर्छ त, 50-60 हजार त त्यो दराजको मात्रै पऱ्यो। त्यस्तो बनाउनु चाहिँ टक्क खोल्नु बित्तिकै लाइट पनि बल्ने खालको क्या। अनि त्यो दराजको अगाडिपट्टि चाहिँ मेरो अर्को सु ऱ्याक हुन्छ क्या। त्यो सु ऱ्याकमा चाहिँ नभएको नि कतिवटा 25-30वटा सुज अटाउने त्यो सु ऱ्याक हुन्छ, त्यसरी बनाएको छु। त्यही हो, अब वान टाइम इन्भेस्टमेन्ट हो, तर यो घर चाहिँ जति नै उयो भए पनि नभत्काउनु पऱ्यो, अर्को घर बनाइन्छ होला, किनभने यो घर पनि साह्रै पुरानो भइसक्यो। हाम्रो बाउको ड्युटी हुन्थ्यो, बिपीमा काम गर्नुहुन्थ्यो। अनि एभ्री स्याटरडे र फ्राइडे चाहिँ कोही कोही बेला बाउको छुट्टी हुँदाखेरि त्यो दिन चाहिँ बाउले आफै बनाउनुहुन्थ्यो क्या, आफै बनाएर बनाएको घर हो यो होइन। पछिबाट मात्रै हामीले चाहिँ अलिकति अलिअलि दुई चार पैसा ल्याउनु थालेपछि सपोर्ट गर्नु थालेको, नत्र बाउको एकदमै मेहनत फसेको, मेहनत एकदमै बाउको मेहनत, बाउको एकदमै कमाएको पैसाहरू फसेको घर हो यो होइन। त्यही भएर चाहिँ माया लाग्छ भर्खर मलाई। अनि यसलाई नै श्रृङ्गार गर्दै लाने, कतिसम्म सकिन्छ श्रृङ्गार गर्दै लाने। भोलिको दिनमा काहीँ नयाँ सयाँ घरहरू बनाउनु पऱ्यो भने ठिकै छ। अब अहिले त होइन, अब धेरै कुराहरू गर्ने बाँकी छ। बनाउँछु भन्ने बित्तिकै घर बनाउनै सकिँदैन, किनभने अहिले हरेक कुरा महँगो रहेछ। मलाई थाहा थिएन प्लाइवुड पनि त्यस्तो महँगो हुन्छ भनेर थाहा थिएन मलाई। कस्तो महँगो रहेछ, कसरी फलाउनु होला त्यत्रो घर। तर मिहिनेत गर्दै गएपछि बिस्तारै भइ नै हाल्छ होइन। हरेक कुराको जवाफ चाहिँ धैर्य रहेछ क्या, पेसेन्स रहेछ क्या। त्यही भएर म पेसेन्स भन्दैछु, सधैँ पनि म पेसेन्सली नै बसेको छु, अहिले पेसेन्सै बसेको छु। कोही कोही बेला मात्रै दिमाग घुम्ने भनेको त्यो जातले पाएको, माइन्ड नगर्नु होला है। भन्दै मैले भात खाइसकेको छुइनँ, भात खान्छु ल। यहाँ धेरै गफ दिनु थालिहालेछु ल। गाडी पनि वास भयो, दाइको गाडी। दाइले मलाई काम दिनुहुन्थ्यो, भाइ तिम्रो बाइक लिएर जान्छु, मेरो गाडी तिमी धुइदिँदै गर ल भन्नुभएको थियो। यहाँ व्यस्त भइसक्यो दाइको।
अँ, पाउँदैन चाहिँ।
3 इन्चीको पाउँछ क्या बजारमा, यहाँ छैन।
यहाँ चाहिँ छैन होला।
यहाँ छैन।
यहाँ चाहिँ छैन।
खालि गफ दिएर केटोले सबै मास्छ।
अब बोल्नु भने निकै लामै हुन्छ होइन।
ए, भोक लागिसक्यो, जा।
तपाईँसँग कुरा बोल्नुको लागि मैले फुर्सद मिलाएर आउनुपर्छ, 2 घन्टा न त 3 घन्टा।
अब तपाईँकै भाइ हो अब। ड्याड, के गर्नुहुन्छ अब?
तल्लोपट्टिको जत्रो मगाउने भनेको हुँदैन हुँदैन हुँदैन, यत्रो पानी सोरेर आउँछ भन्दै थियो, त्यत्रै त मगायो त नि।
ल, आजको भ्लग चाहिँ म यहाँ एन्ड गरिदिन्छु। Thank you so much for watching. बाँकी भ्लग चाहिँ अर्को उयसमा हेर्नु होला है। ल, बाई, प्रमोसन।